भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारबाट आजका दानी दाताज्यूहरूलाई प्रमुख राख्दै पितृ उद्देश्यसहित आजको परित्राण पाठ पनि सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्मदेशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा हामी शिष्यहरूप्रति अनुकम्प दया राख्दै आजको धर्मदेशना प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
अलिकति ठाउँको अलिकति साँघुरो भएको कारणले गर्दा यहाँहरूलाई यहाँ बस्न अलिकति गाह्रो महसुस भयो भने धैर्यता भएर बसिदिनु होला। किनभने हामी आज कुनै पार्टी मनाउन र कुनै रमाइलो गर्न आएको पनि होइन र पुण्य गर्नको लागि आउनुभएको हुँदाखेरि र कुनै पनि कार्य हामीले धैर्यतापूर्वक गऱ्यो भने त्यो कार्य सफल पनि हुन्छ र राम्रो पनि हुन्छ। र अहिले हामी आफ्ना पितृलाई उद्देश्य राखेर यो पुण्य कार्य गर्न आउनुभएको हुँदाखेरि र हामीले हाम्रो चित्तलाई शुद्ध गराएर, शुद्ध बनाएर गऱ्यौँ भने त्यो पुण्य, हामीले गरेको त्यो पुण्य कार्यको महिमा अथवा गुण ठुलो हुन्छ र महान हुन्छ। र त्यस कारणले मुख्यतः चित्त शुद्ध नै हाम्रो लागि मुख्य हो। र चित्तलाई शुद्ध र शान्त भएर गर्नु नै सबभन्दा यो पुण्य कार्यको महत्त्वपूर्ण कुरा हो। र अहिले अघि मैले भनिहालेँ, मैले हिजो भर्खरै मेसेज छोडेको थिएँ, भोलि हाम्रो भोजनदान कार्यक्रम छ, हाम्रा समितिका सबै सदस्यज्यूहरू उपस्थित गराइदिनु होला र दानी दादाज्यूहरूबाट 50-60 जना जति उपस्थित हुनेछ भनेर यसरी मैले मेसेज छोडेको हुँदाखेरि र आज हामीले बिहान पनि त्यही अनुसार गऱ्यौँ। अलिकति हाम्रो केही दिन अगाडि अलिकति गलत बुझाइ अथवा समझदारीको कारणले गर्दा अलिकति हामीले सुरुमै यहाँहरूको लागि यो ठाउँ, बस्ने ठाउँहरू व्यवस्थित गरेर राख्न सकेनौँ। र अब अलिकति यो कार्यक्रमको बारेमा अलिकति क्लियर नभएर, प्रष्ट नभएर हुँदाखेरि अलिकति यस्तो भएको हो। र हुन पनि अब यो हलमा पनि धेरैजना बस्ने ठाउँ पनि छैन। अब हाम्रो तलको हल भइसकेपछि बल्ल हामीलाई खुल्ला रूपमा आनन्दसँग हामीले जस्तोसुकै कार्यक्रम पनि हामीले गर्न सक्छौँ। र आज चाहिँ अब पछाडिपट्टि यहाँहरूका पाहुनाहरू आउँदै हुनुहुन्छ र यहाँहरूलाई अब बस्नको लागि ठाउँहरू नपुगेको हुनसक्छ र त्यसलाई केही कारणले गर्दा यो यहाँहरूलाई बस्नको लागि ठाउँहरू हामीले राखिदिन सकेनौँ। र यसमा यहाँहरूले पक्कै पनि आज हामी पुण्य कार्य गर्न आएको हो, हामीलाई बस्नको लागि ठाउँ, आसन अथवा कुर्सी चाहिएको होइन भनेर यसरी यहाँहरूले मनमा राखिदिनु होला, बुझिदिनु होला। हाम्रो यो बाध्यतालाई अथवा यो समस्यालाई यहाँहरूले मनमा केही पनि, कुनै पनि कुराहरू नराखिदिनु होला र हामी आज पुण्य गर्न आएको हो भनेर यसरी मनमा राखेर आफ्नो मनलाई सन्तुष्टि बनाएर राख्नुहोला भन्दै अब म आजको यो धर्मदेशना अथवा प्रवचन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र त्योभन्दा अगाडि उहाँ तिनै लोकका शास्ता हुनुभएको उहाँ तथागत भगवान बुद्धलाई ढोग वन्दना गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र भगवान बुद्धलाई ढोग वन्दना गरिसके पश्चात र आजका यस पुण्य कार्य आयोजना गर्नुहुने सेरभुजा पुन मगर परिवारका माइतीपट्टि मावलीपट्टिका दाजुभाइहरू, दिदीबहिनीहरू, इष्टमित्रहरू, चेलीबेटीहरू, आमा बुबाहरू र त्यस्तै गरी गलामी थापा मगर परिवारका माइतीपट्टिका मावलीपट्टिका घर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू, चेलीबेटीहरू, कुलकुटुम्बहरू, इष्टमित्रहरू, आमा बुबाहरू उपस्थित यहाँहरू सम्पूर्ण र यहाँहरूका घर परिवारजनहरूमा, त्यसै गरी आजको यस पुण्य कार्यमा यहाँहरूले आयोजना गर्नुभएको यो पुण्य कार्यमा आसीन भइरहनुभएका हाम्रा पूजनीय आवसो भन्तेज्यूहरू, अनागारिक गुरुमाज्यूहरू, त्यस्तै गरी उपस्थित आजको यो कार्यक्रमलाई सफल र सम्पन्न पार्नको लागि आजको यो कार्यक्रममा सहभागी हुनुभएका हाम्रा यस बौद्ध विहारका श्रद्धालु उपासकज्यूहरू, उपासिकाज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णमा दिनौँ दिनको मङ्गल मैत्रीको कामना गरिदिँदछु।
साधु, साधु, साधु।
र अब हाम्रो समय त हामीलाई धेरै छैन, करिब करिब हामीलाई 20-25 मिनट जति मात्रै समय छ। र हामीले अब यता मिलाउँदा उता मिलाउँदै अलिकति ढिलो पनि भयो कार्यक्रम सुरु गर्न, सुरु पनि। अब हामीले 9 बजे अथवा 8:45तिर नै कार्यक्रम सुरु गर्न सक्यौँ भने अति नै सहज ढङ्गले हामीले कार्यक्रम गर्न सक्थ्यौँ र गर्न सहज हुन्थ्यौँ। तर पनि केही कारणहरूले गर्दा हामीले कार्यक्रम अलिकति ढिलो सुरु गर्नु पर्यो। र यसमा अब यहाँहरूले मनमा केही पनि नराख्नुहोला, कार्यक्रम ढिलो भयो भनेर मनमा नराख्नुहोला। अघि मैले भनिहालेँ, मुख्यतः हाम्रो चित्त शुद्ध हुनु हो र चित्त शुद्ध गराएर, चित्त शुद्ध बनाएर गर्नु नै हाम्रो लागि ठुलो महत्त्वपूर्ण कुरा हो। र चित्तको महत्त्वपूर्ण कतिसम्म यसको भूमिका हुन्छ र चित्तको कतिसम्म महत्त्वपूर्ण रहन्छ भन्ने विषयलाई लिएर म अलिकति यहाँहरूलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु। अब बुद्ध भगवानको पालामा भएको यो प्रसङ्ग हो। अब यही प्रसङ्गहरूलाई हामीले अध्ययन गरेर, बुझेर, मानेर हामीले कार्यक्रमहरू गर्छौँ। एउटा धार्मिक आस्था हो र धार्मिक विश्वास पनि हो। र सबैको आफ्नो विश्वास हुन्छ, सबैको आफ्नो विचार हुन्छ, धारणा हुन्छ र एक र एकजनाको विचारधारणा, सिद्धान्त मिल्दैनन् पनि। र हरेक धर्म मान्ने व्यक्तिहरूको आफ्नै विश्वास हुन्छ र आफ्नै धर्म अनुसारको विश्वास र आस्था हुन्छ। र त्यस कारणले अब मैले अहिले भनेका यो प्रसङ्ग पनि एउटा धार्मिक आस्थालाई मध्यनजर राख्दै मैले यहाँहरूलाई बुझाउने हो, बताउने हो, सुनाउने हो। र चित्तको कतिसम्म महत्त्वपूर्ण हुन्छ, कुनै पनि काम गर्दाखेरि, कुनै पनि काम गर्नको लागि चित्तको कतिसम्म महत्त्वपूर्ण रहन्छ भन्ने यो विषयलाई लिएर मैले यहाँ बताउन खोजेको हो। र बुद्धको समयमा एकजना धनाढ्य हुनुहुन्थ्यो र अहिलेको हाम्रो भाषामा भन्नुपर्दाखेरि अरबपति। र उहाँको एकजना एक्लो छोरा र एकजना छोरा पनि छ, लगभग लगभग 15-16 वर्ष उमेरका, 15-16 वर्ष उमेरका। र जब 15-16 वर्ष पुगेको अवस्थामा एक किसिमका अथवा एक प्रकारका रोग लाग्छ ती युवकलाई, एक प्रकारको रोग अथवा बिरामी हुन्छ। अनि ती महाजनले अथवा ती करोडपति व्यक्तिले, फेरि ती करोडपति व्यक्ति चाहिँ कस्तो खालका हुनुहुन्थ्यो भने महाकन्जुस, लोभी र जीवनमा उहाँले आफ्नो सम्पत्ति अथवा धन दौलत एक सुको पनि अरूलाई फ्रीमा अथवा कसैलाई पनि दान दक्षिणा दिएको थिएन अरे। कसैलाई पनि एक सुको पनि जीवनमा उहाँले फ्रीमा दिएको थिएन अरे, दिँदैन थियो अरे। त्यस पश्चात छोरालाई बिरामी पर्यो, छोराको उपचार गर्नु पर्यो। अब वैद्यहरूलाई बोलाएर उपचार गऱ्यौँ भने उनीहरूलाई शुल्क दिनुपर्छ, दक्षिणा दिनुपर्छ भन्ने डरले अथवा लोभले आफै सहरतिर, नगरतिर, बजारतिर डुलेर घुमेर, अहिलेको हाम्रो भाषामा भन्दाखेरि फार्मेसी अथवा मेडिकलहरूतिर गएर वैद्यहरूसँग सोधेर यस्तो यस्तो रोग लाग्यो भने के औषधि गर्नुपर्छ, के औषधि बनाउनुपर्छ भनेर सोधपुछ गरेर नोट गराएर आफै घरमा आएर चाहिने सामानहरू खरिद गरेर किनेर अनि औषधि बनाएर दबाई बनाएर आफ्नो छोरालाई उपचार गर्छ, स्वयं आफै डक्टर बनेर, वैद्य बनेर। तर उहाँले गरेको अब गुरु बिना तरिका गुरु बिना कुनै पनि कार्य अगाडि बढ्न सक्दैन। र अब उहाँले त्यसरी जानी नजानी गर्दाखेरि रे के भयो भन्दाखेरि उहाँको छोरोको रोग झन् झन् बढ्दै जान्छ। सन्चो हुनु त कहाँ कहाँ, झन् छोरोको रोग बढ्दै बढ्दै जान्छ। अन्तमा केही पनि नलागेपछि रे अन्तिम गम्भीर अवस्थामा पुगिसकेपछि बल्ल एकजना वैद्यलाई बोलाएर देखाउँछ। अनि ती वैद्यले यसरी नाडीहरू यसो जाँचहरू चेकहरू गर्दाखेरि अब यो बालक अथवा युवक फर्केर आउनेवाला छैन, यसको अन्तिम समय अन्तिम अवस्था पुगिसकेको रहेछ भनेर देखिसकेपछि, जानिसकेपछि अनि ती करोडपति अथवा ती कन्जुस महाजनलाई त्यसरी नै उहाँले बताइदिनु भयो, महाजन साहुजी, तपाईँको छोरोलाई अब कसैले पनि बचाउन सक्दैन र अन्तिम अवस्थामा पुगिसकेको छ, अब अन्तिम संस्कार गर्नको लागि तयारी भएर रहनु बस्नु भनेर ती वैद्यले पनि झारेर जानुहुन्छ। अब ती वैद्यले अनि फेरि के सोध्छन् भन्दाखेरि अब मेरो छोराको अन्तिम समय आइसकेको रहेछ, अब छोरालाई मैले केही पनि गरिदिन नसक्ने रहेछ, जे जसो होस् जे होस् मृत्यु हुने नै हो, मृत्यु भएर जाने नै हो, अब के चाहिँ गर्न सक्छ र, के नै लाग्छ र। अब छोरोलाई यही घरभित्र अथवा कोठाभित्र यो अवस्थामा राख्यौँ भने अथवा राख्ने हो भने मेरा छेउछिमेकीहरू, इष्टमित्रहरू, आफन्तहरू मेरो छोरालाई देख्नलाई हेर्नलाई पक्कै पनि आउँछन् र अनि मेरो यो घरभित्र भएका जति पनि मेरो धन सम्पत्ति दौलतलाई यिनीहरूले देख्छन्, देखेपछि कोही न कसैले पक्कै पनि केही न केही त माग्छन्, अनि मागेपछि मैले दिनुपर्ने हुन्छ भन्ने डरले आफ्नो छोरालाई घरभित्रबाट बाहिर निकालेर राख्छन्। त्यो अवस्थामा पुगेका ती छोरालाई रे जस्ताको त्यस्तै आफ्नो ती बिरामी छोरालाई र अन्तिम अवस्थामा पुगेका ती छोरालाई घरभित्रबाट बाहिर निकालेर राख्छन् आँगनमा। अनि त्यही बेलामा भगवान बुद्ध ती अवस्थामा, ती युवकको त्यो अवस्थामा रहँदाखेरि अथवा त्यो अवस्थामा पुगिरहँदाखेरि रे, अनि एक दिन र केही दिन, केही समयपछि रे भगवान बुद्ध भिक्षुहरू सहित भगवान बुद्ध त्यहाँ आउनुहुन्छ त्यो घरमा। र त्यो घरमा त आउनुहुन्न, तर त्यो घरभन्दा अलिकति पारीतिर भगवान बुद्ध आउनुहुन्छ। अनि ती युवकले पनि त्यही लेटिरहेको, सुतिरहेको अवस्थाबाटै टाढैबाट भगवान बुद्धलाई रे आफ्नो घरतिर रे भिक्षुहरूसहित आइरहनु भएको, आउँदै गरिरहनु भएको दृश्य देख्नुहुन्छ। ती लेटिरहेको अथवा सुतिरहेको, ढलिरहेको अवस्थाबाट। अनि ती युवकको मनमा के हुन्छ भन्दाखेरि, भगवान बुद्धलाई देख्ने बित्तिकै ती युवकको मनमा के हुन्छ भन्दाखेरि, भो भगवान, मैले हजुरलाई स्वागत गरौँ भने म यो अवस्थामा छु। जुन बेला, जुन समयमा म बलियो थियो, हिँड्न सक्ने, डुल्न सक्ने अवस्था थियो, त्यो बेला रे मैले हजुरको सेवा गर्न सकेन। मेरो यो मूर्ख अज्ञानी पिताजीको कारणले गर्दा, यो पिताजीको कारणले गर्दा, पिता बाबाको कारणले गर्दा, बाउको कारणले गर्दा रे मैले यहाँ जस्तो महान पुरुषको सेवा गर्न पाएनौँ, सेवा गर्न सकेनौँ, त्यो मौका मैले, त्यो अवसर मैले पाएनौँ भनेर मनमा त्यसरी विचार गर्छन्। अनि विचार गर्दै गर्दै, भो भगवान, अब उठेर यहाँलाई स्वागत गरौँ भने म यो अवस्थामा छु, उठेर यहाँलाई स्वागत गरेर यहाँलाई केही पिउने पानी, भोजन दिउँ भने म यो अवस्थामा छु, मैले केही गर्न सक्ने अवस्थामा छैन, म यो अवस्थामा छु। भो भगवान, अब मेरो अरू सहारा केही पनि छैन, आधार केही पनि छैन, मैले अब केही पनि गर्न हजुरप्रति, हजुरमाथि, भगवान्प्रति गर्न सक्ने मसँग केही पनि छैन, म यो अवस्थामा छु। भो भगवान, क्षमा गरिदिनुहोस्। भगवान र भिक्षु सङ्घलाई म र मेरो भित्री हृदयदेखि नै, भित्री मनदेखि नै श्रद्धापूर्वक ढोग वन्दना अथवा प्रणाम गर्दछु भनेर ती युवकले त्यसरी सुतिरहेको अथवा बिरामी अवस्थामा हुँदाखेरि रे त्यो अवस्थाबाट भगवान बुद्धलाई रे देखेर, भगवान बुद्धलाई हेरेर त्यसरी भित्री हृदयदेखि नै, हो भगवान, भित्री हृदयदेखि नै भगवान प्रमुख भिक्षु सङ्घलाई प्रणाम गर्दछु, नमन गर्दछु, ढोग वन्दना गर्दछु भनेर यसरी मनमा खुसी भएर जुन आफूमा भइरहेका ती बिरामी, दुखेका ती विभिन्न प्रकारका ती संवेदनाहरू, वेदनाहरू सबै बिर्सिएर, भुलेर भगवान बुद्ध र भिक्षु सङ्घप्रति आफ्नो मन पुऱ्याएर, मन राखेर ती दृश्यलाई हेरेर सबै कुराहरू बिर्सेर त्यसरी मनमा खुसी भएर, प्रफुल्लित भएर बस्दा बस्दै रहँदा रहँदै रे ती मानवको, ती युवकको मृत्यु भएर जान्छ। र पछि रे ती मानव कहाँ पुग्छ भन्दाखेरि त्रयातिंस भन्ने देवलोकमा। हाम्रा बौद्ध धर्मको भनाइ अनुसार विशेष गरी हामी थेरवादी स्थविरवाद बौद्ध धर्मावलम्बीहरूको भनाइ अनुसार देवलोक छ प्रकारको हुन्छ अथवा छ किसिमको हुन्छ। पुण्य कर्म अनुसार पुग्छ।
मनुष्य जीवनमा अथवा यो वर्तमान जीवनमा उसले गरेको पुण्य अनुसारको तह तह अथवा लेभल हुन्छ, त्यो अनुसारको देवलोकमा जन्म हुन्छ। र यो मानव अथवा युवक पनि रे भगवान बुद्धप्रति प्रफुल्लित भएर अलिकति पनि मन विचलित नभइकन आफूमा भइरहेका ती सबै कुराहरू, दुखेका ती वेदनाहरू, संवेदनाहरूलाई बिर्सिएर चित्तलाई एकाग्रत बनाएर, एक चित्त बनाएर प्रफुल्लित भएर भगवान बुद्ध सहित भिक्षु सङ्घप्रति मन लगाएर प्रणाम अथवा वन्दना, ढोक वन्दना गरेको मात्रै थियो। उसले गरेको पुण्य भनेको यति मात्रै हो, अरू केही पनि छैन। तर यसरी शुद्ध चित्तले पवित्र मनले भगवान बुद्ध प्रभु भिक्षु सङ्घलाई पूजा अथवा मनमा यसरी राखेको कारणले गर्दा, आस्था राखेको कारणले गर्दा, श्रद्धा चित्त राखेको कारणले गर्दा, श्रद्धापूर्वक ढोक वन्दना गरेको कारणले गर्दा ती मानवको जीवनयापन सुखमय, शान्तिमय र मङ्गलमय भएर गएको थियो। र तेस्रो नम्बरको त्रयातिंश भन्ने देवलोकमा जन्म भएको थियो भनेर पछि भगवान बुद्धले बताइदिनु भएको थियो। अब यो कहानी लामो छ, धेरै लामो हुन्छ यो कहानी भने 1 घन्टा जति लाग्छ। एउटा गरी एउटा एउटा गरी भन्दै जाने हो भने मैले चाहिँ आज एउटा प्रसङ्ग मात्रै जोड्न खोजेको, चित्तको महत्त्वपूर्ण कतिसम्म छ भनेर। जस्तै अब तपाईँ हामीहरूले अघि भर्खरै सुरुमा कार्यक्रमको सुरुवातमा पञ्चशील ग्रहण गऱ्यौँ। पहिलो नम्बरमा के हामीले जिन्दगीमा के गर्नु हुँदैन भन्दाखेरि हत्या हिंसा गर्नु हुँदैन। हत्या हिंसा भनेको भन्ने बित्तिकै फेरि यहाँहरूले यति मात्रै नसम्झिनु होला, अर्काको प्राणलाई छिनाउने मात्रै नसम्झिनु होला। हिंसा भन्ने बित्तिकै विभिन्न प्रकारका हुन्छ। कुनै पनि हिंसात्मक कार्यहरू नगर्नु रे नम्बर 1 मा। नम्बर 2 मा चोरी नगर्नु, चोर्ने काम, ठग्ने काम, लुट्ने काम नगर्नु रे, चोर्ने काम, लुट्ने काम नगर्नु रे। अदिन्नादाना भनेर भन्छ, अरूको सम्पत्तिलाई कहिले पनि मनमा नराम्रो मन नगर्नु, नराम्रो मन नराख्नु रे। अर्काको पसिना र अर्काको पसिनाप्रति र अर्काको खुनप्रति त्यसो नराम्रो सोच कहिले पनि नियत नराख्नु रे। नम्बर 3 मा चरित्रहीन हुने, चरित्रघात हुने त्यस्ता मिथ्या चरित्रहरू, नराम्रा आचरणहरू, मिथ्या कार्यहरू अथवा हामीले व्यभिचार भन्छौँ, परा स्त्री परा पुरुषहरूसँग जाने आउने, आफ्नो चरित्रहीन हुने त्यस्ता कार्यहरू नगर्नु रे। नम्बर 4 मा कसैको हानि हुने गरी, कसैको विनाश हुने गरी झुट नबोल्नु रे। कसैलाई हानि हुने गरी झुट वचनहरू नबोल्नु रे। र नम्बर 5 मा मादक पदार्थ सेवन नगर्नु रे भनेर यसरी भनिएको छ। अब यो मादक पदार्थको कुरा गर्दाखेरि, अब सबैले हामीले भन्छौँ शील लिँदाखेरि मादक पदार्थ सेवन नगर्ने शिक्षालाई पालन गर्छु भनेर भन्छौँ। तर यसरी भन्ने व्यक्ति सबैले भनेको जस्तो बस्न सक्दैन। मैले यहाँ भन्नै पर्दैन, यहाँहरू स्वयं आफैले थाहा छ। चाहे हाम्रो बिहारमा आउँदै गरिरहनुभएका हाम्रा उपासक उपासिका होस्, सबैले भन्न खोजेको होइन है, कोही कसैलाई। अनि यहाँ बिहारमा आज मात्रै आउनुहुने यहाँहरू सबैलाई हो, सबै होस्। अहिले भर्खरै, अघि भर्खरै यो कार्यक्रमको सुरुवातमै हामीले मादक पदार्थ, नसालु मादक पदार्थ सेवन नगर्ने शिक्षालाई पालन गरेर बस्छु भनेर हामीले भन्छौँ, तर सक्छ त? सक्दैन। तर के हुनुपर्छ भन्दाखेरि चित्तलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। हामीले अब यो शिक्षालाई हामीले वाचन त गर्छ, बाचा त गर्छ, प्रतिबद्धता गर्छ, प्रतिबद्धताहरू गरिन्छ हामीले हरेक कार्यक्रमहरूमा, मादक पदार्थहरू सेवन गर्दिनँ भनेर यो नाम नम्बर 5 मा आएको शीललाई भन्छन्, नभनेको होइन, तर भनेको जस्तो हामी बस्न चाहिँ गाह्रो हुन्छ धेरै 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 महिना कोही कसैलाई। तर कन्ट्रोलमा हुनुपर्छ। भगवान् बुद्धले पनि भन्नुभएको छ, परि आएको बेलामा औषधिको रूपमा यसलाई मिसाएर प्रयोग गर्न सक्छ भनेर भन्छ बुद्धको पालामा जस्तो भएको छ। तर भगवान् बुद्धले एकचोटि त्यसरी भन्दाखेरि अनि कोही कोही भिक्षुहरू चाहिँ ए खाना मिल्ने रहेछ भनेर के गर्यो, कन्ट्रोल गर्न गएर मजाले झन् अब औषधिभन्दा त्यो धेरै भयो। बुद्धको पालामा पनि कुनै कुनै भिक्षुहरूले त्यस्तो गर्नेहरू पनि थियो, कुनै कुनै व्यक्तिहरू भिक्षु सबै भनौँ न, कुनै बुद्धले सुरुमा चाहिँ गर्नु हुँदैन भन्यो, पछि औषधिको लागि अलिअलि अहिले पनि हामीलाई कुनै कुनै यो घाउसाउ भयो भने स्प्रे भन्छ के भन्छ त्यसको लागि चाहिन्छ नि, स्प्रे भन्छ के के भन्छ त्यसको लागि हामीले गरिन्छ। घाउहरू सुकाउनको लागि, घाउहरू पखाल्नको लागि हामीले त्यसको अलिअलि औषधिको रूपमा हामीले प्रयोग गरिरहेको हुन्छ सधैँ जस्तो। र बुद्धको पालामा पनि सुरुमा बुद्धले यो गर्नु हुँदैन भनेर भन्दाखेरि भिक्षुहरूलाई बिरामी पर्यो, आपत पर्यो, अनि के गर्ने त भन्दाखेरि त्यसो औषधिको लागि अलिकति अब 3 भागमा 2 भाग औषधि भयो भने 1 भाग मिसाएर प्रयोग गर भनेर भन्दाखेरि कुनै कुनै भिक्षुहरूले चाहिँ के गर्यो भन्दाखेरि औषधिभन्दा त्यो मादक पदार्थ धेरै हालेर मिसाएर गर्दाखेरि सबै भिक्षुहरू बेहोसी भएर विभिन्न नहुने कामहरू, नहुने कार्यहरू गरेको घटनाहरू, त्यस्तो कहानीहरू बुद्धकालीनमा छ। त्यस्तै गरी अहिले पनि त्यही हो, कन्ट्रोल गर्न सक्यो भने मनलाई कन्ट्रोल गर्न सक्नुपर्छ। अब अलिकति भनेर हामीले लिन्छौँ, अब निन्द्रा लाग्दैन, निन्द्राको लागि अलिकति निन्द्रै हुँदैन, यो छैनन् भने निन्द्रै हुँदैन, निन्द्रै पुग्दैन, निन्द्रै लाग्दैन भनेर हामीले गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर कसैले चाहिँ के हुन्छ भने अलिकति भन्दा भन्दै अलि गर्दा अलिकति अलिकति अलिअलि गर्दा गर्दै के गर्छ, पछि अलि गर्दा अलि गर्दा अलि अलिअलि गर्दा एक बोतल दुई बोतल भएर जान्छ, एक ग्लास दुई ग्लास भएर जान्छ, त्यसपछि होसमा हुँदैन, होसमा नभएपछि अनि गर्नु नहुने काम जति जे पनि गर्छन् है। बुद्धको पालामा एकजना व्यक्ति त्यस्तै थियो होइन। यी पाँचवटा शीलहरूमध्ये रे यो चाहिँ अलिकति यो पानी हो, यो पानी पेटमा पुग्छ अनि शरीरमा पुग्छ, त्यो आफै बिलाएर जान्छ, केही पनि हुँदैन भनेर अलिकति चाखौँ भनेर चाख्यो, के भयो, अलिकति स्वाद भेट्यो, स्वाद लाग्यो, अलिकति अझै अलिकति गरौँ भनौँ, अझै अलिकति अझै अलिकति गर्दा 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 कतिसम्म लियो ऊ आफूले थाहा भएन। अनि त्यही बेलामा अरे के भयो भन्दाखेरि छिमेकी घरका एउटा भाले कुवा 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 कराउँदै आयो आफ्नो उसको घरको अगाडितिर। अनि त्यो भालेले देख्ने बित्तिकै के सोच्यो भन्दाखेरि ओहो भगवान्ले मलाई वर दिएछ, भगवान्ले मलाई वर दिनुभयो भनेर भालेलाई च्याप्पै समातेर चट्टै काटेर खाइदियो, पकाएर खाइदियो। अब त्यसपछि फेरि के भयो भन्दाखेरि एकछिनपछि त्यो भालेको मालिक होइन कुखुराको मालिक आफ्नो भाले खोज्दै खोज्दै त्यहाँ आइपुग्यो। ए तिमीले मेरो यहाँ भालेले देखेनौ भन्दाखेरि म तिम्रो भाले हेर्ने पाल के अरे पाले हो अरे। हेर्नुहोस् है, म तिम्रो भाले हेर्दै बस्ने पाले हो अरे भनेर के भयो, झुट बोल्छ। पानी भनेर यो त पानी हो, शरीरमा गएपछि आफै पसिना भएर बिलाएर जान्छ भनेर अलिकति चाखौँ भनेर चाख्दाखेरि के भयो, त्यो नै बिख भएर अथवा विष भएर गयो। अब खाने बानी भएकोलाई त कन्ट्रोल गर्नु होला, खाने बानी नभएकोले त खाँदै नखानु होला भन्न खोजेको त्यही हो। अलिकति चाख्न जाँदा के हुन्छ, पछि त्यो विष भएर जान्छ। अघि हेर्नु न, पानी हो यो त यो पाँचवटा शिलहरूमध्ये यो चाहिँ पानी हो, शरीरमा जान्छ पसिना भएर बिलाएर गइहाल्छ भनेर चाख्दाखेरि के भयो, एउटाले गर्दा पछि हत्या हिंसा पनि भयो, भालेले काट्यो। अनि अर्कोको भाले भयो भन्दाखेरि चोरी अदिन्नादाना 2 नम्बरको शिल पनि गयो। अनि तिमीले मेरो भालेले देखेनन् भनेर भालेको मालिकले सोध्न आउँदाखेरि म तिम्रो भाले हेर्दै बस्ने पाले हो भन्दाखेरि के भयो, झुट पनि भयो। हेर्नु त, एउटा सानो कुरोले गर्दा सानो भनेर ठान्दाखेरि के भयो, सबै भयो, सबै अपराध भयो, सबै। त्यस कारणले हामीले कुनै पनि कुरा गर्दाखेरि कन्ट्रोल भएर गर्नुपर्छ। चित्त प्रधान हुन्छ, हाम्रो चित्त प्रधान हो, चित्तलाई कन्ट्रोल गर्न सक्नुपर्छ। चित्तलाई कन्ट्रोल गर्यो भने चाहिँ हामीले गरेको कार्यहरू अगाडि बढ्न सक्छ र सफल हुन्छ। र आज मैले भन्न खोजेको चाहिँ चित्त नै मुख्य कुरा हो। मनोपुब्बङ्गम धम्मा, चित्त नै अगुवा हुन्छ अरे।
मनोसेट मनोमया अरे, चित्तले नै हामीलाई दोहोऱ्याइरहेको हुन्छ अरे, अगाडि पछाडि दायाँ बायाँ सबै हामीलाई कसले दोहोऱ्याइरहेको हुन्छ भन्दाखेरि चित्तले हामीलाई गाइड गरिरहेको हुन्छ अरे। र त्यस कारणले हामी सजग भएर, होसियार भएर चित्तलाई कन्ट्रोल गर्नको लागि, चित्तलाई हामीले आफ्नो अधीनमा लिएर आउन लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि विपश्यना ध्यानहरू बस्नुपर्छ। र विपश्यना ध्यान बस्यो भने चाहिँ हामीले चित्तलाई कन्ट्रोल गर्न सक्छौँ र चित्तको पछाडि हामी जान सक्दैनौँ। आज हामीले जे गर्छौँ सबै चित्तकै कारणले हामीले गरिरहेको हुन्छ। सुरुमा चित्तबाट उत्पन्न भएर आउँछ, केही गरौँ कि भनेर चित्तबाट उत्पन्न भएर आउँछ, चाहे राम्रो काम होस् चाहे नराम्रो होस्, चाहे हित कार्य होस् चाहे नराम्रो कार्य होस्, चाहे भ्रष्टाचार होस्, सबै कहाँबाट सुरु हुन्छ? चित्तबाट नै सुरु हुन्छ। तर त्यो चित्तलाई सम्हाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ध्यान गर्नु नै पर्ने हुन्छ, विपश्यना बस्नै पर्ने हुन्छ। चित्तले हामीलाई आपद विवादमा परेको बेलामा हामीलाई जुन हामीले ध्यान विपश्यना ध्यानहरू गऱ्यो भने जुन दिन हामीलाई आपद विवाद पर्छ त्यो बेलामा हाम्रो चित्तलाई नै उसले के गर्छ, कन्ट्रोल गरिदिन्छ। जुन गर्नु नहुने कामहरूबाट हामीलाई बचाउँछन् र हामीलाई गाइड गरिदिन्छन्, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर। त्यस कारणले अब समय पनि धेरै छैन हामीलाई, त्यस कारणले यहाँहरूलाई मैले अब धेरै लामो भन्न चाहेनन्। अघि यो कहानी कथा चाहिँ लामो छ, 1 घन्टा जति भनेर पनि भ्याउँदैनन्। एउटा एउटा गरी भन्दै जाने हो भने मैले आज प्रसङ्ग मात्रै जोड्न गइरहेको हो। त्यस कारणले यहाँहरू सबैले मनमा अब ठाउँको अभावको कारणले गर्दा, विभिन्न कारणले गर्दा असुविधा होला, असहज हुनसक्छ। त्यस कारणले त्यसलाई मनमा नराख्नुहोला। यहाँहरूले आफ्नो चित्तलाई पवित्र बनाएर, शुद्ध गराएर, प्रफुल्लित भएर गर्नुभयो भने यहाँहरूले गरेको कार्य पक्कै पनि मङ्गलमय र कल्याणकारी, हितकारी पक्कै पनि भएर जानेछ। यो निश्चित रूपमा हुने नै हुन्छ र हुन्छ पनि। र विश्वास गर्नुहोला र विश्वास गरेर गऱ्यो भने गरेको काम एक न एक दिन हामीले खोजेको, हामीले चाहेको हामीले पाउन सक्छौँ र हामीले प्राप्त गर्न सक्छौँ। र यति भन्दै अब म आजको यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु, किनभने समय छैन। र यति भन्दै आज यसरी यस बौद्ध विहारमा आउनुभई हाम्रा बुटोल 11बाट हाम्रा शेरपूजा पुन मगर परिवारहरूबाट देवबहादुर शेरपूजा पुन मगरज्यूलाई उद्देश्य राखेर, प्रमुख उद्देश्य राखेर जति पनि आफ्ना घर परिवारका पितृहरू हुनुहुन्छ, सबै आफ्ना कुल वंशजका पितृहरूलाई पनि सम्झेर जसलाई पुण्यको खाँचो, पुण्यको आवश्यकता परिरहेको छ, उहाँहरू सबैलाई आज हामीले गरेको पुण्य लाभ भइजाओस्, सबैलाई पुण्य लाभ होस् भनेर आज यहाँहरूले यस बुद्ध विहारमा आएर यो पुण्य कार्य गर्न आउनुभएको छ भने, त्यस्तै गरी हाम्रा मणिग्रामबाट हाम्रा गलामी थापा मगर परिवारका दाजुभाइ दिदीबहिनी, कुलकुटुम्ब इष्टमित्रहरूबाट पनि, गलामी मगर परिवारजनहरूबाट पनि, विशेष गरी आमा हिरामाया गलामी थापा मगरज्यूलाई विशेष उद्देश्य राखेर, विशेष प्रमुख उद्देश्य राखेर उहाँ र उहाँका जति पनि गलामी थापा मगर परिवारका कुल वंशजका पितृहरूलाई पनि उद्देश्य राखेर आज यहाँहरूले यस बुद्ध विहारमा आउनुभई पितृहरूको सुगति तथा निर्वाण लाभको कामना गरी यो पुण्य कार्य यहाँहरूले आयोजना गर्नुभएको छ। आज यहाँहरूले गर्नुभएको यो पुण्यको फललाई, यो पुण्यको भागलाई यहाँहरूका पितृ भएर जानुभएका हाम्रा शेरबुजा पुन मगर परिवारका पितृ हुनुहुन्छ देवबहादुर पुन मगर, त्यस्तै गरी गलामी थापा मगर परिवारका पितृ हुनुहुन्छ आमा हिरामाया गलामी थापा मगर हुनुहुन्छ। उहाँहरूलाई यो पुण्यको फल आवश्यकता परिरहेको छ भने बराबर उहाँहरूले यो पुण्यलाई प्राप्त गर्न सकोस्। यो पुण्यलाई प्राप्त गरी उहाँहरूको जीवनयापन राम्रो ठाउँमा बास भएर जाओस्। र त्यस्तै गरी शेरबुजा पुन मगरका कुल वंशजका जति पनि पितृहरू हुनुहुन्छ, त्यस्तै गरी गलामी थापा मगर परिवारका र गलामी थापा मगर परिवारका कुल वंशजका जति पनि पितृहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पुण्यको आवश्यकता परिरहेको छ भने आज यहाँहरूले गर्नुभएको यो पुण्यको फललाई सबैले बराबर पाउन सकोस्। यो पुण्यलाई प्राप्त गरी उहाँहरूको पनि जीवनयापन सुगति भवनमा बास भएर जाओस् भनिकन कामना गरिदिँदै साथसाथै आजको यस पुण्य कार्य गर्नुहुने शेरबुजा पुन मगर परिवारका उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, त्यसरी गलामी थापा मगर परिवारका उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णलाई यहाँहरूको घर परिवारजनहरूमा पनि यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले र अहिले भर्खरै मैले सम्पन्न गरिएको यो धर्मदेशना पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सम्पूर्ण दानीदाताज्यूहरू र दानीदाताका घर परिवारजनहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र उन्नति प्रगति लाभ भएर जाओस् र भगवान् बुद्धले प्राप्त गर्नुभएको सांसारिक दुःख भयहरूबाट मुक्ति मोक्ष आउने निर्वाण सुख सम्पत्तिलाई पनि यसै जन्म यसै जुनीमा नै साक्षात्कार गर्न सकोस्, प्राप्त गर्न सकोस् र निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्यको हेतु बनेर जान सकोस् भन्दै कामना गरिदिँदै यो मेरो यो धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलं, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु साधु साधु। ल 3 पटक वन्दना गरिदिनुहोस्।